दुईटा नाम जुन चर्चामा ल्याउनु भयो, बालेनसँग रविको नाम दाजेर त्यस्तो मान्छे जसले अझै आयुक्त छन्, आफै जेलबाट आएर जसलाई जनताले यो जेएनजी पुस्ताले भनिसकेको छ कि एउटा अभियुक्त छ, त्योसँग बालेनको नाम कृपया नजोडिदिनुहोस्। बालेन एउटा सच्चा देशभक्त हो, राष्ट्रप्रेमी हो र जेएनजी पुस्ताको मुटुको धड्कन हो बालेन। त्यसकारण रविसँग जोड्ने काम नगरिदिनुहोस्। त्यसको एउटा मात्रै विकल्प छ, जेएनजी पुस्ताले बालेनलाई प्रधानमन्त्री बनाउन चाहेको छ। रवि हाम्रो कुनै पनि आधारमा रविलाई हामीले बनाउन चाहेका छैनौँ। रवि हाम्रो त्यो तुलनामै छैन, काउन्टिङमै छैन।
हजुर, भने पछाडि तपाईँहरू रविलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्न?
असम्भव, स्पष्ट असम्भव।
स्पष्ट रूपमा भन्नुहोस् न आज।
हामी उहाँ हो, ओन्ली वान बालेन,
तपाईँहरूको रोजाइ बालेन, बालेनभन्दा दायाँ बायाँ केही हुँदैन त्यसो भए।
केही हुँदैन।
अब तर रवि लामिछानेलाई तपाईँहरूले जेलबाट किन छुटाएको त त्यसो भए, प्रधानमन्त्री नबनाउने भए?
कस्तो कुरा गर्दै हुनुहुन्छ? यो जीएनजीको आन्दोलनमा कुनै रासपाको कार्यकर्ताहरूले र गुन्डाहरूको संरक्षणमा छुटिएको व्यक्ति हो उहाँ। जीएनजीले उहाँलाई छुट्टाएको होइन।
तपाईँहरू गएर नखु कारागार तोडेर निकालेको होइन?
यो जेएनजी पुस्ताले गर्ने काम होइन। हामीले कसै अभियुक्तलाई होइन, हामीले भ्रष्टाचार उन्मूलन गर्नका लागि गरिएको आन्दोलन थियो र यो व्यवस्थालाई राम्रो र सुदृढ बनाउनको लागि गरिएको आन्दोलन थियो, कुनै अभियुक्तलाई छोडाउने आन्दोलन थिएन।
त्यो तपाईँहरू हिजोको दिनमा जस्तो कि सर्वोच्च अदालत जलाउनु भयो, सिंहदरबार जलाउनु भयो, अन्य प्रशासनिक निकायहरू, सडक डिभिजनको कार्यालय जलेको छ, जहाँकै सरकारी वकिलको कार्यालय जलेको छ, प्रहरीका कार्यालयहरू जलेका छन्। के गरेर आयो जेनजीको आन्दोलनले भन्नुहोस् त?
यो जीएनजीको आन्दोलन देशमा भ्रष्टाचार अन्त्य गर्ने र देशमा सुशासन कायम गर्नका लागि गरिएको आन्दोलन थियो, तर यसमा घुसपैठ भएको छ। घुसपैठ यसमा भन्दैछु त, जेएनजी पुस्ताले यस्तो गर्दै गर्दैन।
सार्वजनिक सम्पत्ति किन तोडफोड गरेको, किन जलाएको?
एउटा जेएनजी पुस्ता भनेको शिक्षित पुस्ता हो।
आहा
त्यसले यो देशको सुदृढ भविष्य चाहेको थियो, यो देशमा सुनौलो नेपालको परिकल्पना गरेको थियो। हामीले यो देशमा शिक्षा, स्वास्थ्य, रोजगारका व्यवस्थाको लागि अवस्था परिवर्तन र यो जुन व्यवस्था अहिले जुन छ यसलाई एकदम सुदृढ बनाएर अगाडि बढ्ने भन्ने परिकल्पना साथ यो आन्दोलन गर्न लागेका थियौँ। तर यसमा चरम अवसरवादीहरू, राप्रपाका गुन्डाहरू, रासपाका गुन्डाहरू, माओवादीका गुन्डाहरू, एमालेका गुन्डाहरू, अन्य दलका गुन्डाहरू मिलेर यो देशलाई बर्बाद पारेको छ।
आहा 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 आहा
नेपाल आमा रुँदैछ, नेपाल आमालाई रुन बाध्य गरेको छ ती गुन्डाहरूले।
आहा
त्यो सर्वोच्च जलाउनु, त्यो सिंहदरबार जलाउनु र यो अभिलेखहरू जलाएर यो अरू देशलाई सहयोग पुर्ने गरी यो गुन्डागर्दी गरेर आफ्नो यो अदालतलाई जलाएर आफ्नो क्रिमिनल फाइलहरूलाई जलाएर नष्ट गरेर यो देशलाई अझै पछाडि धकेल्ने काम गरेको छ।
आहा। तपाईँहरू यो आन्दोलनको नेतृत्व गरिरहेका मान्छेहरू, जेनजी पुस्ताका युथहरू, पढे लेखेका, वेल एजुकेटेड, कसले जलाएको त तपाईँहरूले नजलाएको भए? जेनजीको आन्दोलनमा सिंहदरबार जल्यो, सबैभन्दा दुःखद कुरा। अर्को दुःखद कुरा, सर्वोच्च अदालत जल्यो, न्यायको धरोहर जल्यो।
सर्वोच्च अदालतको केही भिडियोहरू हामीले आगो लगाउँदै गर्दाखेरि देखिएको छ। त्यसमा स्पष्ट देखिन्छ नेपाल ल कलेजको अखिल क्रान्तिकारीबाट निर्वाचित योभन्दा अघिको सोभ्यू सभापति उहाँले ढुङ्गेलजी हुनुहुन्थ्यो। उहाँले लजाउ साथीहरू अब सर्वोच्च अदालत हानौँ भनेर कमान्डिङ गरिराख्नु भएको थियो। यसमा कहीँ न कहीँ माओवादीको विशुद्ध हात देखिन्छ पूर्ण रूपले। त्यस कारणले गर्दा यो जब जेएनजी पुस्ताको सरकार गठन हुन्छ त्यसपछि त्यस्ता जुन दलका गुन्डाहरूले गरेका छन् ती सबैलाई कारवाहीको दायरामा ल्याउनेछ भन्ने तपाईँलाई स्पष्ट पार्न चाहन्छु।
अर्को अब त्यसो भए क्लियर कट बालेन प्रधानमन्त्री तपाईँहरूको,
हो, बालेन प्रधानमन्त्री बन्नुपर्छ। अब नयाँ नेपालको सिर्जना बालेनको हातले हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता भन्छन् बालेन होइन रवि हो प्रधानमन्त्री। त नेतृत्व त अलिकता अभिभावकीय भूमिका निर्वाह गर्न सक्ने उमेर पाकेको 50 वर्ष वरिपरिको मान्छेले गर्नुपर्छ।
जो रासपा यो जेएनजी पुस्ताको आन्दोलन हो, यो बुढेसकालको काकाको पनि आन्दोलन हुँदै थिएन। हामीले काका ल्याउन चाहेका पनि होइनौँ। त्यसमा पनि एउटा अभियुक्त रासपा जस्तो पार्टी अब जनताले छलङ्ग बुझिसकेको छ। त्यहाँ सबै अवसरवादी, चरम अवसरवादी, विदेशी दलाल, भ्रष्टाचारहरू सबभन्दा बढी भरिएको पार्टी भनेको कोही हो भने त्यो रासपा हो। अहिले
तपाईँलाई गाली गर्छन् योभन्दा अहिले रासोपाका कार्यकर्ता।
गाली त गरिहाल्छन् नि, गाली त गर्छन्, रासपा केही झोलेले गाली गर्छन् होला, त्यसबाट फरक पर्दैन। तर उहाँहरूले एकचोटि मूल्याङ्कन गरे हुन्छ, एक एक व्यक्तिको बारेमा रिसर्च गरे हुन्छ, रवि लामिछानेको बारेमा अध्ययन गरे हुन्छ, त्यहाँ भएका तमाम योभन्दा पहिला उहाँका नेताहरू कुन दलमा हुनुहुन्थ्यो, केमा आबद्ध हुनुहुन्थ्यो, कसको लागि काम गर्नुहुन्थ्यो, कुन सिन्डिकेटको लागि काम गर्नुहुन्छ भन्ने कुराको पनि मूल्याङ्कन गरे हुन्छ साथीहरू। किनभने अब यो नेपाल जेएनजी पुस्ताको हातमा आइसकेको छ, चाकरी गर्नु आवश्यकता छैन। आओ मिलेर हामी नेपाल बनाऊ, यो स्वतन्त्र रूपले यो अगाडि बढाउँ र नयाँ नेपालको परिकल्पना गरेर कसैको झोले बनेर होइन, अब स्वतन्त्र रूपले अगाडि बढेर नेपालको हामी परिकल्पना गरेछौँ र यो नेपाल बनाउँछौँ।
अब तपाईँहरूले भनेको प्रधानमन्त्री त प्राइम मिनिस्टर त बालेन शाह हो।
त्यस पछाडिको क्याबिनेट चाहिँ कसको बन्छ त त्यसो भए?
क्याबिनेट हामी जस्ता पुस्ता, हामी जस्ता योद्धा, अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ, म 3 दिनदेखि रुम नगएर निरन्तर अर्ध विद्यार्थी साथीभाइहरू यहाँ बसिराख्नुभएका छ, हाम्रा जेएनजी पुस्ताका साथीहरू हुनुहुन्छ र यो आन्दोलनमा उनीहरूलाई जुन किसिमले भड्काउँदैछ, कहीँ दमन हुँदैछ, प्रत्येक ठाउँमा आफ्नो नम्बर सार्वजनिक गरेर खानेदेखि लिएर पानीको व्यवस्थापन गरेर सहयोगमा जुटेका छौँ। त्यस्ता साथीहरूमध्ये हामी क्यापेबल छौँ, हामी मध्ये छानिनुपर्छ भन्ने मेरो माग।
भनेको जेनजी पुस्ताबाटै प्राइम मिनिस्टर चाहिँ बालेन बन्नुपर्छ, अरू मिनिस्ट्री चाहिँ सबै जेनजी पुस्ता नै बन्नुपर्छ।
सब जेएनजी पुस्ताले नेतृत्व लिन्छ,
किन यस्तो? अब तपाईँहरूसँग अनुभव छैन, आलो काँचो हुनुहुन्छ, उमेरले अलिकता चाहिँ सानै हुनुहुन्छ भन्ने आउन सक्छ नि त, किन अनुभव छैन भन्ने आउन सक्छ।
सबै अनुभव हुन्छ, समयले सबैलाई परिपक्व बनाउँछ। कोही पनि जन्मिने बित्तिकै सिकेर आउँदैन, त्यो ठाउँमा पुगेर गर्ने हो। यो देश हाम्रो साझा हो, सबैजनासँग मिलेर गरिन्छ, कुनै एकजना व्यक्तिले मात्र चलाउने हुने, सबैको सल्लाह सुझाव र विचार। अब के हुन्छ भनेदेखि यो देशको कानुन कस्तो हुनुपर्छ, व्यवस्था कस्तो हुनुपर्छ, हामीले निर्णय कस्तो लिनुपर्छ, यो हामीले जनताको माझमा ओपिनियन राखेर त्यसबाट कलेक्ट गरेर अनि बल्ल निर्णय लिन्छौँ। अनि यो निर्णय भने सबै पुस्ताको हुन्छ, जेनजी पुस्ता नेतृत्वमा हुन्छन्, यो काकादेखि लिएर हजुरबादेखि लिएर भाइ पुस्तासम्मको मिलाएर यो देशले निर्णय लिनेछ।
तपाईँले सम्माननीय महामहिम राष्ट्रपतिज्यूलाई पनि पत्र लेख्नु भयो, किन लेख्नु भयो पत्र?
हजुर, मैले पत्र यस कारण लेखेको छु कि
महामहिम राष्ट्रपतिज्यूलाई किन पत्र लेख्नु?
केही पार्टीका दलालहरूले यो नाम त्यो नाम त्यो नाम गरेर जुन सार्वजनिक गरिरहेको छ, यो जेएनजी पुस्ताको आन्दोलन र हाम्रो जेएनजी पुस्ताले गुमाएको वीर योद्धाहरूको शहादतको बलिदानको यो जुन मूल्य उनीहरूले जुन निर्धारण गर्न खोजिरहेको छ, यसका लागि हेक्काको लागि मैले हेक्का भन्न चाहन्छु र म राष्ट्रपतिज्यूलाई पत्र लेखेको छु। म अर्ध खटिरहेका छु, जहाँ पनि थियो म जेएनजी पुस्ता छु। हाम्रो पुस्ताले यो परिवर्तन ल्याएको हो र यो पुस्ताले परिवर्तन ल्याएको नेतृत्व यही पुस्ताले गर्नुपर्छ र हामीले गरेर यो देशलाई सुध्रिन र अगाडि बढाउँछौँ भनेर उहाँलाई मैले पत्र लेखेको छु।
भनेपछि हजुरबुवा पुस्ताहरूलाई त तपाईँहरूले विस्थापित गर्नुभयो होइन?
उहाँहरूले हामीले विस्थापित, हामीले राजनीतिक रूपले जो जसले भ्रष्टाचार गर्नुभयो उहाँहरूलाई विस्थापित गरेका छौँ, तर हजुरबा पुस्तालाई हामीले सल्लाह सुझाव र सल्लाहकारका रूपमा उहाँहरूलाई हामीले आग्रह र सम्मानपूर्वक राख्नेछौँ।
हिजो भ्रष्टाचार नगर्नेहरूलाई
उहाँहरूसँग भ्रष्टाचार नगर्नेहरूसँग हामी सल्लाह सुझाव निरन्तर लिइरहनेछौँ र उहाँहरूले दिएको सल्लाह सुझावलाई अध्ययन गरेर मनन गरेर अगाडि बढ्नेछौँ।
भनेको, अनि बापुस्तालाई नेतृत्व नदिने।
उहाँहरूसँग पनि सल्लाह सुझाव निरन्तर लिइरहनेछौँ, उहाँहरूको आवश्यकता परे सहयोग पनि लिनेछौँ, तर देशको रूपमा आन्तरिक इन्टरफेयर गर्न खोज्नुभयो भने मान्य हुने छैन।
अब यस्तो विषम परिस्थिति छ होइन, अब तिरपाल मुनि प्रधानमन्त्रीको कार्यालय राख्नुपर्ने छ, टुँडिखेलमा तिरपाल टाँगेर प्रधानमन्त्रीको कार्यालय राख्नुपर्ने छ, सरकारी कार्यालय भवन छैन, तपाईँहरू भन्नुहुन्छ हामी नै मन्त्री बन्छौँ, प्राइम मिनिस्टर चाहिँ हामी बालेनलाई बनाउँछौँ भनेर तपाईँहरू भन्नुहुन्छ।
कुनै बेला भुइँचालो गएर पनि त्रिपाल मुनि बसेर यो देश चलेकै हो। जब जब व्यवस्था परिवर्तन हुन्छ, अवस्था परिवर्तन हुन्छ, त्यसको लागि केही कठिनाइहरूको समस्या भोग्न तयार रहनुपर्छ, किनभने विनाश नै विकासको सबभन्दा ठुलो र परिवर्तनको संवाहक हुन्छ। यसकारण यो विनाशबाट आत्तिने होइन, नहुनुपर्ने हो। म दुःख व्यक्त गर्न चाहन्छु, सिंहदरबारमा भएको घटना, संसद भवन जल्नु, यो देशको इन्डस्ट्रियल क्षेत्रहरूमा क्षति पुग्नु र हाम्रो सर्वोच्च जुन मन्दिर भन्छ न्यायालयको रूपमा स्थापित अख्तियारको कार्यालयहरू जल्नु, यो केही पार्टीहरूको झोलेहरूको यो करतुत हो भन्ने मैले पहिल्यै स्पष्ट गरिसकेको छु। तर त्यो त्रिपालबाट हामीले स्ट्यान्डर्ड क्वालिटीसम्म लग्ने भन्ने यो जेएनजी पुस्ताले लग्छ। तपाईँलाई आज म विश्वस्त गर्छु, हामी 4 देखि 5 वर्षमा पुनः डिजिटल नेपालको परिकल्पना गरेर डिजिटली रूपले यो देश चलाउने हामीले बनाउनेछौँ भन्ने तपाईँलाई म विश्वस्त गर्न चाहन्छु।
अब यति भनिरहँदा सजिलो छैन, किनभने तपाईँ नै भोलि कुनै मन्त्री बन्नुभयो भने पनि चढ्ने गाडी छैन, सबै जलेका छन्, ध्वस्त भएको छ, कसरी चलाउने? अब साइकल चढेर हिँड्ने,
हामीले गाडीको मात्र परिकल्पना गरेर हुँदैन।
साइकलमा सरकारी प्लेट हालेर चढेर हिँड्ने।
आवश्यकता परे साइकल पनि चलाउने, आवश्यकता परे भोकै बसेर त्यही सिंहदरबारमा हुन्छ कि हामीले कुन अफिसमा हुन्छ त्यही सुतेर काम गर्नुपर्ने आवश्यकता आयो भने हामी गर्नुपर्छ। किनभने यो नेपाल जसरी 10 वर्ष पछाडि गएको हो, यसको लागि हामीले हिँडेर मात्र होइन, हामीलाई दौड्नुपर्ने आवश्यकता छ। 5 घन्टा 7 घन्टा काम गरेर होइन, आवश्यकता परे 20 घन्टा काम गरेर यो देशलाई अगाडि बढाउनलाई हामी तयार रहनुपर्छ र त्यो सक्षम छौँ। हाम्रो पुस्ता सक्षम हो, किनभने हामी थाक्ने पुस्तामा पर्दैनौँ, हामी लड्ने पुस्तामा पर्छौँ। त्यो हामीभित्र रगतमा जोस छ, हामीसँग क्यापेसिटी छ र हामीले गरेर देखाउँछौँ।
दुर्गा प्रसाईलाई आज के अरे सेनाको हेडक्वार्टरले बोलायो भन्ने इन्फर्मेसन आएको छ, किन बोलायो होला? के दुर्गा प्रसाईलाई प्राइम मिनिस्टर त बनाउन खोजेको होइन?
यस्तो हो तपाईँ त्यो
भारतका विश्वास पात्र भनेर मानिन्छ नि त फेरि दुर्गा प्रसाई।
हामीले कुनै देशको विश्वासपात्र चाहिएको पनि छैन। हामीलाई नेपाली आमाको छोरो र नेपालको विश्वासपात्र चाहिएको छ, यहाँको जनताको विश्वासपात्र चाहिएको छ र यो देशको माया भएको विश्वासपात्र चाहिएको छ। र यो कुरा कुनै व्यक्तिको, अमुक व्यक्तिको, त्यो त बाटो तपाईँ पनि जान सक्नुहुन्छ भने सेनाले तपाईँले प्रधानमन्त्रीलाई बोलायो भने त भन्न मिल्दैन, अथवा जोसुकै व्यक्ति जान सक्छ यो देशको, त्यसलाई बोलायो भने हुँदैन। दुर्गा प्रसाईलाई हुन सक्छ होला सेनाले त्यसलाई तिमी दायाँ बायाँ नगर, तिमी चुप लागेर बस भनेर थर्काउनलाई पनि बोलाएको हुनसक्छ। यो बाहिर नआउनु जेलसम्म यो कुरामा म धेरै टिप्पणी गर्न चाहन्न।
भनेको थर्काउन बोला हुनसक्छ र दुर्गालाई भने सेनाले त्यस्तो पनि हुन्छ।
त्यो त्यताको बाटो जान पनि सक्छन् होला, के थाहा, सेनाको हेडक्वार्टर नगइकन यतिकै भन्न सक्छ होला, आँखाले हेरेको छैन। यसकारण यसमा धेरै कुरामा स्पष्टीकरण दिन चाहँदिनँ। जेएनजी पुस्ताले उहाँलाई कुनै पनि हालतमा स्वीकार्नेवाला छैन। चरम अवसरवादी, कहिले मार्सी भात खाने त्यही नेताहरूसँग, त कहिले राजाको चाकडी गर्ने, कहिले राजाका घरमा आफ्नो दुनो सजाउने, कहिले आफ्नो लगानी कर्जा लोन लिएको लोनहरू नतिर्नलाई विभिन्न नाटक गरिरहेका, प्रपञ्च गरिरहेका उनीहरू पनि जोगिनेवाला छैन, बच्नेवाला छैन भन्ने यो कुरा जेएनजी पुस्ताले राम्ररी बुझेको छ। सबको हिसाब हुँदैछ, सबैको डायरी मेन्टेन भएको छ। यो कुरा तपाईँले ढुक्क हुनुहोस्। हामीले एउटा कुरा अझै भनिदिन्छु, यो जो लागिरह उहाँहरूलाई भ्रम भनेपछि जेएनजी पुस्ताले प्रत्येक व्यक्तिको को कसले भ्रष्टाचार गरेको छ, कहाँ गरेको छ भने धेरै छिटो सार्वजनिक गर्नेवाला छ भने तपाईँलाई जानकारी पनि स्पष्ट
कृपया कृपया। भनेको अब भ्रष्टहरूको सूची सार्वजनिक हुँदैछ, जेनजीले गर्छ त्यो।
हुन्छ। यो जेएनजी पुस्तामा गर्छ, बालेन नेतृत्वमा हुन्छ।
भनेको
यो बालेनसँग प्रत्येक कुराको रिपोर्ट छ हाम्रो बालेनजीसँग, उहाँले यस कुरालाई समयअनुसार आएअनुसार हाम्रो त्यो टिमले सार्वजनिक गर्नेछ।
बालेनको नेतृत्वमा बनेको सरकारले भ्रष्टहरूलाई छाड्दैन। त्यसो भए
कुनै पनि हालतमा छाड्दैन, त्यो दुलोभित्र होस् या कतैको पेटीकोटमा लुकाएर होस् या कुनै दरबारमा छिरेर बसेका होस् हामीले, या कुनै देशमा भागेका होस्, हामी त्यहाँबाट तानेर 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 ल्याएर उहाँहरूलाई हिसाब किताब हुनेछ।
काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा, मधेसवादी दलहरू, भ्रष्टहरू
तानेर ल्याएर त्यो जोसुकै होस्, कसैको दाइ होस्, भाइ होस्, काका होस्, बाउ होस्, छोरा होस्, केही हामी जान्दैनौँ। हामीले तिनीहरूको सम्पत्तिलाई, जुन निजी सम्पत्ति छ त्यसलाई सरकारी सार्वजनिक सम्पत्तिमा उ गरेर तिनीहरूलाई जनता सरह बनाएर जनताले के दुख भोगिरहेको छ त्यो व्यवस्थामा ल्याउनेछौँ। र अर्को कुरो हामीले अब के गर्छौँ भने यो जेल सजाय होइन, तिनीहरूलाई काठमाडौँबाट ललितपुर जानु पर्यो भने अनुमति लिएर जा भनेपछि सबै थोक खोज्ने हो, पावर पैसा सबै कुरा लिएर जनताको पैसा जनतालाई सुम्पिदिने हो र तिनीहरूलाई यो उपत्यकामा छाडिदिने हो कि गरिबले कसरी भत्तारेर आफ्नो जीवनयापन गर्छ, तिनीहरूले त्यो अनुभव लिन्छ र उनीहरूले आफूले गरेको भ्रष्टाचारप्रति दिनौँ सर्वस्व हरण गरेर तिनीहरूले मर्नु सरह बन्छ।
भनेको सर्वस्व हरण गरेर छाड।
त्यस्तो भइसकेपछि हामी त्यस्तो नियम पनि ल्याउने हाम्रो तयारी छ।
अब यतिका बावजुद पनि नि हिजो त तपाईँहरूले हङ्गामा मचाउनु भयो, थर्कमान भए एमाले काङ्ग्रेसका कार्यकर्ता, माओवादीका कार्यकर्ता, नेता सब थर्कमान भए। बीसौँ लाख कार्यकर्ता भएको शेरबहादुर देउवाको बुढानीलकण्ठमा बसेर पनि लछार पछार पार्नु भयो। अब यतिका बावजुद आज चाहिँ काङ्ग्रेस एमालेका कार्यकर्ताहरू सलबलाउन थालेका छन्, तपाईँहरूको विरुद्धमा स्टाटसहरू आउन थालेको छ, के भन्नुहुन्छ?
कतिपय कुराहरू कार्यकर्ता सलबलाउनु भनेको सबै पुस्ता, जेएनजी पुस्तादेखि लिएर सबै पुस्ताहरू सबैसँग जोडिएका थिए। विचार म पार्टीलाई टार्गेट किन गर्दिनँ भने भोलिको दिनमा जेएनजी पुस्ताले पनि आफ्नो विचार, आफ्नो आदर्श कुनै न कुनै पार्टीको माध्यमले अथवा संस्थाको माध्यमले स्थापित गर्ने नै हो।
आहा
व्यक्ति एक एक व्यक्ति चारैतिर गएर छरिएर केही हुनेवाला छैन।
आहा
त्यसकारण ती दलहरूले पनि आफ्नो योगदान, ती दलहरूका निर्माताहरूले योगदान दिएर ल्याएर बनाएको यो देश हो, यसमा उहाँहरूको पनि सहभागिता छ, त्यसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन।
आहा आहा
आज यो व्यक्तिगत स्वतन्त्रता होस् अथवा स्वतन्त्र अभिव्यक्ति होस् अथवा यो आन्दोलन गर्ने पर्ने अधिकारमा उहाँहरूको अमूल्य योगदान छ। तर के रह्यो भने यहाँ कुरा व्यक्तिको होइन, प्रवृत्तिको।
आहा आहा
भोलिको दिनमा हामी पनि त्यही प्रवृत्तिमा गयौँ भने हामीमाथि पनि त्यस्तै हुन्छ। यो कुरा पुनर्विचार गरे हुन्छ, किनभने स्थायी भन्ने कुरा हुँदैन, सबै व्यक्तिले यो कुरा भोग्नुपर्छ।
आहा
र यो कुरा शेरबहादुर देउवाजीको होस् अथवा केपी शर्मा ओलीको, शेरबहादुर देउवाजीले योगदान पुर्याउनु भएको थियो आफ्नो बेलामा, तर उहाँले कुनै गल्ती गर्नुभयो, त्यस कारणले गर्दा आज उहाँलाई यो अवस्था सिर्जना भएको छ। भोलिको दिनमा गौरव पाण्डेले त्यस्तो गर्यो भने ममाथि पनि सिर्जना हुन सक्छ। यो चेतावनी हो, कुनै व्यक्तिलाई गरिएको होइन, त्यस्तो प्रवृत्तिलाई यो चेतावनी हो यो जेएनजी पुस्ताको, र यस्तो नगर्ने हिक्का रहोस् भन्ने हामीले यो अहिले जनाएका छौँ।
आहा।
यो कुराहरूले, यो प्रवृत्तिले जनाएको छ।
अब शासन कसरी चलाउने त? कस्तो खालको शासन पद्धतिको तपाईँहरूले परिकल्पना गर्नु भएको छ?
यो शासन
देश त तहस नहस भएको छ, देश डुबेको छ, यसै पनि देशमा आर्थिक क्राइसिस थियो, एक दिनमा देश त खण्डहर भएको छ।
पद्धति अहिले डुबेको छ। यो शासन पद्धति यसरी नै रहन्छ भन्ने खण्डर भएको छ। यो देशलाई उठाउनु पर्नेछ। तर शासन पद्धति अहिले हामीले चेन्ज गर्नतिर लाग्यौँ भने बैरीहरूले हेरिरहेको छ यो देशलाई। यो देशलाई फेरि पनि यो संविधानले बाँधेको मुलुक हो। एउटा कुरो तपाईँ राख्नुहोस्, यो संविधान सक्ने बित्तिकै विभिन्न जाति, विभिन्न धर्म, विभिन्न भूगोल, विभिन्न भाषा भाषीको मुद्दाहरू उठ्छ र यो देशमा फेरि आक्रान्तकोतिर जान्छ। विभिन्न व्यक्तिले आफ्नो अधिकार खोज्न थाल्छ, दिनहुँ आन्दोलन हुन थाल्छ। यसकारण यो संविधानले जोडेको यो देशलाई, यो संविधानलाई खारिज गर्ने छैन। व्यक्तिलाई मात्र हामीले त व्यक्ति परिवर्तनको निमित्त गरिएको यो आन्दोलन हो। यसकारण व्यक्तिलाई परिवर्तन भइसक्यो। अब हामीले जेएनजी पुस्ताले सरकार गठन गरेर र जेएनजी पुस्ताको नेतृत्वमा निर्वाचित सरकार ल्याउनुपर्छ भन्ने मेरो भनाइ छ, स्पष्ट छ। बालेनलाई प्रधानमन्त्री बनाऊँ र बालेनको नेतृत्वमा नयाँ दल गठन गरेर यो दलीय प्रणालीमा जाउँ र देशभर चुनाव गराएर बालेनलाई सबैभन्दा बढी मत ल्याएको प्रधानमन्त्रीको रूपमा स्थापित गरेर नयाँ मन्त्रीमण्डलको गठन गरौँ।
अब कतिपयले के भन्छन् भने होइन, हामीलाई यो त अस्थिर, यो दलीय प्रणाली अलिकति अस्थिर पनि भयो, तर दलीय प्रणालीभित्रै पनि हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्छ भनेर भनिरहेका छन्।
केही कुराहरूको संशोधन गर्नुपर्ने आवश्यकता हुन्छ, त्यसलाई तत्काल पहिला देशलाई एउटा सरकारको निकास दिउँ।
स्थिर सरकार चाहियो
यो देश अहिले जुन अभिभावकविहीन अन्तरिम सरकारको गठन गरौँ,
भनेको अहिले तत्काल भनेको अन्तरिम सरकार गठन गर्नु, अन्तरिम नागरिक सरकार।
अभिभावकविहीन भएको छ, यसलाई हामी बहाली गरौँ र अहिले हामीमा त्यो क्यापेसिटी छ। जेएनजी पुस्ताले चाहेमा हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पनि बनाउन सक्छौँ र निर्वाचन गरेर पनि प्रधानमन्त्री बनाउन सक्छौँ। बालेन शाहको नेतृत्वमा आएर यो टोलीले संविधान संशोधन गरेर त्यसमा हामीले कार्यकारी त्यो जुन छ चुनावबाट चुज गरेर डाइरेक्ट कार्यकारी प्रधानमन्त्रीहरू जुन हामीले चेन्ज गर्नुपर्ने हुन्छ त्यो अवस्था चेतना गर्छौँ। अहिले यो अवस्थामा धेरै नजाउँ, यदि गयो भने बैरीहरूले यो देशलाई हर्पिनलाई सोचिरहेको छ। हामीले नागरिकता बनाउने कि हामीले अर्को देशको गुलाम बसेर बस्ने भन्ने चेतना आउन हामीले जेएनजी पुस्ताले यो धेरै विचार गर्नुपर्ने कुरा छ। यो कुरालाई गम्भीरताले लिन हाम्रो पुस्ताका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु।
अब यतिका बावजुद पनि एउटा इन्फर्मेसन आएको थियो, आर्मी हेडक्वार्टरले बालेन शाहलाई बोलाएर तपाईँ प्रधानमन्त्री बन्न तयार हुनुहुन्छ भन्दा उहाँले म प्रधानमन्त्री बन्न अहिले तत्कालको लागि म सक्दिनँ भन्ने खालको आशय प्रकट गर्नुभयो भन्ने सूत्रको हवाला छ। के हो यो कुरा?
यो कुराहरू हामीसम्म आइपुगेको छैन, तर पनि उहाँले कुन आधारमा भन्नुभएको छ, के को आधारमा भन्नुभएको छ, यो कुराको छलफल चल्दैछ।
देशको यो परिस्थितिमा सम्हाल्न त गाह्रो छ नि हेर्नुहोस्।
उहाँले पक्कै पनि यो देशको एउटा जिम्मेवार नागरिक र जिम्मेवार नेतृत्वकर्ता भएको कारणले गर्दा यो देशको नेतृत्व लिन तयार हुनुहुन्छ भन्ने म उहाँसँग आशा गर्दछु र हाम्रो जेएनजी पुस्ताले, म जेएनजी पुस्ताको तर्फबाट अपिल पनि गर्न चाहन्छु, बालेन यो बेला तपाईँले पछाडि हटेर हुँदैन, दुई कदम अगाडि आएर साहसिक नेतृत्व लिनुपर्छ। हामी तपाईँको साथमा छौँ, हामी तपाईँलाई पूर्ण सहयोग गर्नेछौँ।